बालेन्द्र शाह नेतृत्वको सरकारले केही समय अघि 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग गठन गर्यो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश 83 वर्षीय राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठन गरिएको 4 सदस्यीय आयोगले 2062-63 देखि 2082-83 चैत मसान्तसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्नेछ, जसमा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ।
विक्रम सम्वत 65-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
तर लोकतन्त्र स्थापनापछि पहिलोपटक उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने ऐतिहासिक निर्णय गरेका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै सरकारमा बहाल रहेका कसैको पनि सम्पत्ति छानबिन नगर्ने भएका छन्। सरकारले आयोगलाई दिएको कार्यादेशमा 2082 चैत मसान्तसम्म बनेका सरकारका उच्च पदस्थहरूको मात्र सम्पत्ति छानबिन गर्ने, तर 2083मा सरकारमा बहाल रहेकाहरूको छानबिन नगर्ने उल्लेख छ, जसले बालेन सरकारको नियतमाथि नै शङ्का पैदा गरेको छ। त्यसो त वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरू नियुक्ति भएको मितिलाई हेर्ने हो भने यो छानबिन आयोगको कार्यदेशभित्र पर्ने देखिन्छ। बालेन नेतृत्वको सरकार 2082 चैत 13 गते गठन भएका कारण 2082 चैत मसान्तसम्म बनेका सरकारभित्र यो सरकार र बहालवाला प्रधानमन्त्री तथा मन्त्रीहरू पनि पर्नुपर्ने हो। तर आयोगको पदाधिकारीले वर्तमान सरकारका प्रधानमन्त्री, मन्त्री र सांसदहरू आफ्नो छानबिनको कार्यदेशभित्र नपर्ने स्पष्ट पारेका छन्। यसले वर्तमान प्रधानमन्त्री, मन्त्री, सांसद, प्रधान सेनापति, सैनिक अधिकारी, बहालवाला संवैधानिक आयोगका पदाधिकारी, न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र पूर्व राजालाई समेत छानबिनको दायराबाट टाढा राखेको छ। बहालवाला प्रधानमन्त्री र मन्त्रीहरूको अस्वाभाविक सम्पत्ति विवरणलाई लिएर सरकार आलोचित भइरहेका बेला आफूलाई जोगाउने गरी आयोगको कार्यक्षेत्र निर्धारण गरिएको भन्दै प्रश्न उठ्न थालेका छन्।
मैले राम्रोसँग यो अध्ययन गर्न पाएको छैन, हेरेर एकचोटि छलफल हुन बाँकी नै छ। त्यो छलफल भइसकेपछि म यहाँलाई जानकारी गराउँछु यसको विषयमा।
निर्णय भइसकेको होइन।
म एकचोटि त्यो कुरा हेरेर म यहाँलाई अर्को छुट्टीमा जानकारी गराउँछु यसको विषयमा।
सरकारले यस विषयमा देखाएको अस्पष्टताले उसको नियतलाई छर्लङ्ग पारेको छ। सर्वत्र विवाद सिर्जना हुँदा छानबिन आयोगले सुरु गरेको काममा समेत प्रभाव पर्ने देखिन्छ। आयोगले अनुसन्धानको दायरामा पर्ने सबैलाई जेठ मसान्तसम्म सम्पत्ति विवरण बुझाउन अल्टिमेटम दिएको छ। तर बालेन सरकारको नियत र आयोगको वैधानिकतामाथि प्रश्न उठेपछि तोकिएको समयभित्र सबैले विवरण बुझाउलान् र भन्नेमा दुविधा उत्पन्न भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त आयोगको वैधानिकता र नियतमाथि नै प्रश्न उठाउँदै सम्पत्ति विवरण नबुझाउने घोषणा नै गरेका छन्।
नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले।
ओली मात्रै होइन, अहिलेसम्म सरकारको पहुँचभन्दा बाहिर रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणामाथि आयोगले कसरी अनुसन्धान गर्ला भन्ने प्रश्न पनि उस्तै छ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न खोज्दा सर्वोच्च अदालतले पक्राउ नगर्न अन्तरिम आदेश दिएपछि विदेशमा रहेका देउवामाथि छानबिन आयोगले कसरी अनुसन्धान अगाडि बढाउला? यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतले विगतमा सम्पत्ति विवरण सार्वजनिक गर्दै आएका थिए। अब उनीहरूले बुझाएको विवरणकै आधारमा छानबिन गर्दा कैफियत भेटिएमा मात्र थप अनुसन्धान बढाइनेछ। उता पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले भने आयोगलाई आफ्नो सम्पत्ति विवरण नबुझाउने निर्णय गरेका छन्। आयोगको सूचनापछि आन्तरिक छलफलमा बसेका उनीहरूले विवरण नबुझाउने निष्कर्ष निकालेका हुन्, जसले आयोगलाई थप चुनौती थपेको छ।
यो वास्तवमा निष्पक्ष हुँदै भएन। पहिला चाहिँ यो ल्याउँदाखेरि सबैको भनेर आयो होइन, पहिला बिचमा यो हुँदैन भने कसको स्वार्थमा त्यो हुनु हुँदैन भन्ने भयो। त्यसको पनि त जवाब त कसैले न कसैले त दिनु पर्यो होला। जसले छानबिन गर्ने भन्छ त्यो त नराम्रो कुरा पनि होइन, सबैले सहयोग पनि गर्नुपर्छ त्यसमा त। काहीँनिर केही गल्ती भइराखेको छ भने ती कुराहरूलाई भन्नलाई त अप्ठ्यारो भएन, पत्ता लगाउन पनि अप्ठ्यारो भएन। तर नियतवश कसैलाई चाहिँ यसलाई नै गर्ने भन्ने हिसाबले कानुन बनाउने, आयोग बनाउने, समिति बनाउने हो भने चाहिँ त्यो गलत हो।
एक वर्षको समय पाएको आयोगले पहिलो चरणमा 2062-63 देखि 2082-83 चैत मसान्तसम्मका पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री, संवैधानिक र कानुनी क्षेत्रका उच्च अधिकारी, महान्यायाधिवक्ता र मुख्य महान्यायाधिवक्ता, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पूर्व तथा वर्तमान अधिकारीहरूको सम्पत्ति छानबिन गर्नेछ। साथै निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा र राष्ट्रिय मानवाधिकार सेवाका सबै सहसचिवको सम्पत्ति केलाइनेछ। आयोगले श्रृङ्खलाबद्ध रूपमा विवरण छानबिन गरी कैफियत देखिएमा नेपाल सरकारलाई थप अनुसन्धानका लागि सिफारिस गर्नेछ। त्यसपछि अख्तियारले अनुसन्धान गरेर मुद्दा चल्ने अवस्था भएमा मात्र निजको विवरण सार्वजनिक गरिनेछ, अन्यथा सबै विवरण गोप्य राखिनेछ। 83 वर्षीय पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा रहेको आयोगमा पूर्व न्यायाधीशहरू चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। सत्तामा बस्नेहरूले नै आफूलाई छानबिनको दायराभन्दा बाहिर राख्ने प्रयत्न गर्नुले यो आयोग न्यायका लागि भन्दा पनि राजनीतिक स्वार्थका लागि गठन भएको हो कि भन्ने आशंका बलियो बनाएको छ। यदि आयोगले सबैलाई समान व्यवहार गर्न सक्दैन र केवल पूर्ववर्तीहरूलाई मात्र लक्षित गर्छ भने यस्तो आयोगले न त भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, न त जनताको विश्वास नै जित्न सक्छ। फलत आयोगका सदस्यहरूको अनुभव र योग्यतामाथि खासै प्रश्न नउठे पनि सरकारको नियत भने पूर्णतः सन्देहास्पद देखिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।